यहाँ अहिले रिसेन्टली नै अब अहिले जस आधी घन्टा अगाडि पनि म बङ्करमै बसेर आएको हो। मतलब हाम्रो बङ्कर चाहिँ यहाँनिर यही यो बेताबोधकै यो इन्स्टिच्युटकै तलपट्टि अन्डरग्राउन्डमा छ। अनि हामी सबैजना त्यहीँ नै जान्छौँ कि प्रायः। अब
उनी हुन् सरिता सुनुवार। 3 वर्षअघि इलामबाट केयरगिभरको रूपमा इजरायल गएकी थिइन्। अहिले उनी इजरायलको हदेरा सहरमा बस्दै आएकी छिन्, जहाँ बेला बेला मिसाइलका आवाज सुनिन्छन्, साइरन बज्छन् र उनीहरू बङ्करमा लुकेर रात बिताउँछन्। इजरायलमा सरिता जस्तै करिब 5500 नेपाली कामदार छन्। सरिता भन्छिन्, सुरक्षित त छौँ, तर जब जब मिसाइलको आवाज आउँछ तब मन अतालिन्छ। युद्धको समयमा इजरायलमा रहेकी उनीसँग जीविकोले कुराकानी गरेको छ।
इमर्जेन्सी अलर्ट बज्छ पहिला, मोबाइलमा आउँछ फर्स्टमा, त्यस पछाडि इमर्जेन्सी बाहिर आवाजहरू सुनिन्छ। इमर्जेन्सी त्यो साइरन बजेपछि अनि हामी हतार हतार जान्छौँ कि बङ्करमा। हजुर, मैले अब त्यो हामीले अघि बङ्करमा जाने बेलामा मैले अनि माथि आकाशमा पड्केको पड्काएको चाहिँ मैले सुनेको छु। ठुलो साइरन बजेपछि चाहिँ यो हाम्रो आकाशमै आइसक्यो है भनेर बुझिन्छ कि, त्यही भएर यहीँ आकाशमै पड्काएको सुनिन्छ कि त पड्केको मैले सुनेको छु। आज पनि अहिले पनि सुने। आज रातिदेखि दुई तिनवटा हामीले पड्केको पड्के नै छ आकाशमै। उहाँहरूले अब त्यो मिसाइललाई पड्काएको छ होइन। बाहिर अब हिँड्न त सकिँदैन यस्तो इमर्जेन्सी सिचुएसनमा, तल बङ्करमै बस्नुपर्छ। फर्स्टमा त्यो होम कमान्डको एउटा मेसेज आएपछि मोबाइल बजेपछि अब हामी रेडी हुनुपर्छ है, हामी प्रोटेक्टेड एरियामा जानुलाई रेडी भएर बस भनेर एउटा आउँछ कि मेसेज। त्यस पछाडि आउँदाखेरि अर्को त्यसको केही लगत्तै अब ठुलो साइरन बज्छ, त्यस पछाडि चाहिँ हामी बङ्करमा गएर बस्नुपर्छ। अहिले जहाँसम्म लाग्छ इजरायल होल कन्ट्रीमा अब कति बेला के हुन्छ, कहाँ खस्छ, कुन साइडमा आउँछ भन्ने नै फिक्स पनि छैन। हुन त इजरायलको होल कन्ट्री नै अहिले डेन्जरमै छ। अब कति बेला बम खस्छ या कति बेला साइरन बज्छ, अब सुत्ने खाने अब लगायत यस्तो अब कहिलेकाहीँ आधा रातमै उठेर दौडिनु पर्ने अवस्थाहरू पनि भइरहेको छ, नभएको त होइन। बेताबोधमा काम गर्ने जो पनि हुनुहुन्छ उहाँहरू चाहिँ मलाई जहाँसम्म लाग्छ उहाँहरू सबैजना सेफ नै हुनुहुन्छ, किनभने यहाँको अब होम कमान्ड अनुसार हामीले त्यही अनुसार फलो गर्दै गयौँ भने मलाई लाग्छ हामी असुरक्षित छौँ यस्तो चाहिँ छैन। मेन भनेको हामी डराउनु चाहिँ हुँदैन।